रातो ज्याकेट लाउँछु ल, मैला हुन्छ ज्याकेट पनि।
हुन्छ।
ए भयो हौ,
पानी माथि पानी लाउनु
सबै निकालिदियो फुल जति पानी हालिदिनुपर्छ। भित्र चाहिँ सफा बनाएर राखिदिनुपर्छ यसलाई। त्यसो गर्दा चाहिँ अलिक दिन चाहिँ यिनीहरू मात्रै झिक्दिएको है। ठिक ठिकैको त के छ त हेर, फुलाउने हो। तर अब चाहिँ यो चाहिँ बेला भएकै हो, पुरै फेडअप भइसक्यो क्या यो। हँसाउँछ केटीले भनेपछि डाइरेक्ट घाम कति नराम्रो कुरा रहेछ है। यस्तो मजाको छ नि अझै। यो अगाडिको फुलहरू पनि यस्तै भइरहन्थ्यो नि, तर हुन त यिनीहरूभन्दा अलिक अगाडि नै फुलेको है तिनीहरू चाहिँ फुल्न चाहिँ। ल अनि राम्रो भयो, अब स्टक भएर बस्यो। अब यहाँभित्र यो यसरी बस्यो क्या। यसलाई चाहिँ ठ्याक्क पछि सिजन आएपछि निकाल्ने हो, त्यस पछाडि अब यसलाई पानी पनि। हेलो सम्पूर्ण दर्शक महानुभावहरू सबैजनालाई मेरो YouTube channel village life marigold लाबुङमा फेरि पनि एकपटक स्वागत अर्पण गर्न चाहन्छु। बिहानको मौसम छ, चिसो चिसो छ, ठन्डा ठन्डा छ, तर पनि काम गरेर शरीरलाई तातो बनाएको छौँ हामीले। अहिले बिहान सम्पूर्ण कामहरू सक्यौँ, खानासाना बनाइसकेर अब हामीलाई सब्जी पकाउनु मात्रै बाँकी छ। नानीलाई चाहिँ पकाएर उसले खाएर गइ पनि सक्यो होइन। छोरी चाहिँ बिहानको क्लास छ उसको, झन्डै झन्डै 40 45 50 मिनट हिँड्नुपर्छ यहाँबाट, हिँडेर जान्छ छोरी चाहिँ। बिहान गाडी आउँदैन होइन, अनि बिहान बिहान हिँड्दाखेरि एक्सर्साइज पनि हुन्छ भनेर हामीले छोरीलाई हिँडाएको पनि वास्तवमा। अनि अब चाहिँ हामी चाहिँ भित्रको काम अलिकति सकेको छौँ। अनि यहाँनिर फुल चाहिँ उसले दिपाले चाहिँ यहाँनिर एग्रोनेट निकाल्दैछ बिस्तारै, हो त्यता तान्दा हुन्छ, गाडी छ निकाल्दैछ। अब यो चाहिँ कारण के हो त भन्दा यहाँ मुनि हेर्नुहोस् है, अहिले पुरा सयपत्री फुलहरू छ, यो काट्नुपर्छ, सबै सबै नै उखाल्नुपर्छ नि यो भित्रको, यो सबै नै।
यो चाहिँ उखालिदिउँ ल, यसले डिस्टर्ब पनि गर्दैछ।
यहाँभित्र हेर्नुहोस् है, यस्तो छ मैला भएको छ। अब अलिकति यहाँभित्र घाम पनि प्रवेश गर्नु पऱ्यो नि त होइन। अनि यो बाँसको जुन खाम्बा छ त्यो पनि अहिले उखाल्नु होला नि, हात काट्छ है। त्यहाँभित्र घाम पनि प्रवेश गर्नुपर्छ र यहाँभित्र हामी सफा गर्दैछौँ, त्यसको रिजन छ, तपाईँलाई अहिले म बताउँला। अनि अरू चाहिँ त्यस्तै त्यस्तै हो। आजको न्यू डे न्यू भ्लगमा सम्पूर्णलाई चाहिँ स्वागत गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई चाहिँ अन्तसम्म हेरेर हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी चाहिँ सूर्योदय नगरपालिका वडा नम्बर 5बाट छौँ। यसलाई समालबुङ भन्ने र चिनिन्छ होइन। यो चाहिँ इलाम जिल्लाको सुदूर पूर्वी गाउँमा पर्छ। सुन्दर पर्यटकीय ठाउँ हो। अत्यन्तै धेरै महानुभावहरू यो ठाउँ हेर्नलाई आउनुहुन्छ। विशेष गरेर हाम्रो ठाउँको पहिचान भनेको माथि देख्दै डाँडा हो, जसलाई हामी अन्तु डाँडा भन्छौँ होइन। अनि अर्को प्रख्यात हामीलाई चिनाउने भनेको चाहिँ यता पारिपट्टिको दृश्य हो, जसलाई चाहिँ हामी दार्जिलिङ भनेर चिन्छौँ। इन्डियाको चाहिँ यो भारत चाहिँ अब विशाल देश, विशाल देशको एउटा सुन्दर पर्यटकीय ठाउँ हो यो पारिपट्टिको पनि। पहाडको रानी भनिन्छ दार्जिलिङलाई। सुन्दर ठाउँको अगाडिपट्टि हामी उभिएका छौँ र सुन्दर ठाउँको अगाडिपट्टि उभिएर आफूले पनि आफ्नो सुन्दरतालाई कायम राखेका छौँ हामीले। अन्तु डाँडा पर्यटकीय नगर के अरे ठाउँ होइन, जहाँबाट चाहिँ सूर्योदय भएको अत्यन्तै मजाले देख्न सकिन्छ। र स्मरण रहोस्, अन्तु डाँडा भनेको चाहिँ नेपालकै सबैभन्दा पहिलो सूर्यको किरणहरू ठ्याक्कै अवतरण गर्ने ठाउँ पनि हो। त्यति राम्रो ठाउँ यो। त्यस्तो धेरै अग्लो पनि होइन यो फेरि, तर यसको विशेषता भनेको चाहिँ योभन्दा अगाडिपट्टि यसको उचाइभन्दा अग्लो डाँडा नभएको कारणले गर्दा सूर्य किरण सोझै त्यहाँ पर्न सक्छ। त्यस कारणले गर्दा अन्तु डाँडाको छुट्टै महत्त्व छ। ल अहिले भने म भिडियोलाई अगाडि बढाउँछु। दिपाले निकालिसकेछ एग्रोनेट पनि होइन। यहाँभित्र हेर्नु त, हामीले यहाँ सफा गर्न नसकेर यस्तो भएको छ। हामी यसलाई चिटिक्क बनाउँछौँ। त्यस पछाडि चाहिँ यो बनाउनुको कारण चाहिँ के हो त भन्दा अब चाहिँ गइसक्यो नानीहरू, बोल्दै गरेको जस्तो चाहिँ लाग्यो कि होइन कि होइन होला क्या हो, दिया पो होला। अनि यहाँ चाहिँ हामी के राख्छौँ त अब यहाँ मुनतिर भन्दाखेरि चाहिँ यो फेडअप भएको जति पनि छ, यो फेडअप हुँदै गरेकोहरू यो होइन, यसलाई चाहिँ हामी पमपम भेराइटी भन्छौँ, गोदावरी। यो चाहिँ हामी त्यहाँ मुनि राख्छौँ। अब एक वर्ष पछाडि मात्रै यसलाई हामी त्यहाँबाट झिक्छौँ। र हजुरहरूले पनि यसलाई चाहिँ यो जुन फुल छ यो फेडअप भइसकेपछि अब यो कुनै फेडअप नभएकोहरू चाहिँ हामी यहीँ राख्छौँ होइन। फेडअप भएको जतिले चाहिँ हामी यहाँबाट निकाल्छौँ। यो सुकेकोहरूलाई अब यहाँ राखेर काम छैन। अलिअलि।
कोपिलाहरू त देखिँदो रहेछ, तर पनि अब यो धेर भयो अब यहाँनिर, किनकि यहाँ भुइँमा मैले फुल राखिरहेको छु, तल मुनि पनि छ ल्याउनु पर्ने होइन। थुप्रो फुलहरू छ जो चाहिँ तल सेडमा परिरहेको छ बिचराहरू होइन। अनि त्यो भएर तिनीहरूलाई चाहिँ यहाँ ल्याउँछौँ र यसलाई चाहिँ हामी त्यहाँ मुनि राख्छौँ। त्यहाँ चाहिँ हामी यसलाई पानी पनि कम्ती हालेर अब त्यसलाई चाहिँ इन्कुबेसन पिरियड अथवा त्यो हाइबरनेसन पिरियडमा जान्छ क्या। अब यो चाहिँ भनेको अब यो चाहिँ पुरा चिर निन्द्रामा जान्छ। अब यो गोदावरी चाहिँ यसलाई नफाल्नु होला। मैले जति पनि अघि मैले त्यहाँ गोदावरीहरू देखाएँ त्यो चाहिँ पुरानो मदर बुस हो, त्यो सबै पोहोरको मदर बुस मैले ठ्याक्कै टाइममा कटिङ गरेर मलजल गरिसके पछाडि त्यसले चाहिँ सबैभन्दा राम्रो फुल्यो क्या, कटिङले भन्दा पनि राम्रो फुल्यो। त्यस कारणले गर्दा अब त्यसलाई फेरि योपालि राख्ने हो, अनि अर्को पालि कटिङ राख्नु पनि नपर्ने रहेछ क्या। चट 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 त्यसलाई चाहिँ बेलामा काटेर चाहिँ मलजल गरियो भनेदेखि त्यो एकदम राम्रो भएर आउँदो रहेछ। त्यसलाई चाहिँ हामी यहाँ मुनिपट्टि राख्छौँ।
मेरो पन्जा ल्याइदिनु।
ल यस्तो छ है, दिपाले यहाँनिर निकालिसकेको छ। अब यहाँभित्रको घाँसहरू हामी निकालेर यहाँ सेफ जोनमा हामी त्यसलाई राख्छौँ। मेरो यो टेबल पनि पुछ्ने बेला भएछ। हामी पन्जा
गोलघर पनि त्यस्तै भएको होला आज पुस्छु।
लाउँदैछौँ हामी चाहिँ, अलिक मिलाउ, सफा गर्नु पऱ्यो नि त। तर म त एकछिन म रातो ज्याकेट लाउँछु ल, मैला आउँछु ज्याकेट पनि।
हुन्छ।
ए भयो हौ,
कस्तो चिसो लाग्यो आज, के भयो?
मैले पनि पन्जा लाउँदैछु, यहाँ काम गर्नुपर्छ होइन। ज्याकेट रातो लगाएको छु, यो चाहिँ घाँस काट्दा लाउँछु नि त म, त्यो भएको कारणले गर्दा। अब यहाँ दिपाले काम सुरु गरिसकेको छ। यो बाख्रालाई लगाइदिँदा हुन्छ नि है। यहाँ मुनि आफै पलाएको यो सयपत्री, तर कति चाहिँ एकदम नराम्रो क्या, यो भाले प्रजाति भन्छ नि त्यो रहेछ। म काट्ने थिएँ,
होस्, धुलो छ नि त, अलि उखाल्नुपर्छ नि।
धुलोले चाहिँ मलाई चाहिँ यो घाँसको एलर्जी छ क्या मलाई। दिपाले जति यहाँ गर्दैछ नि यो काम, यति चाहिँ मैले यहाँ गर्नु हो भने मलाई चाहिँ 100 चोटि हाच्छिउँ आउँछ। तर म अलिक मास्कहरू लगाएर काम गर्छु। एकदम मलाई चाहिँ त्यो के भन्ने घाँसको एलर्जी भन्दो रहेछ क्या त्यसलाई। त्यो पुङ्केश्वरहरू उडेर नाकमा पसेपछि चाहिँ अनि हाच्छिउँ आक्कु आएकै हुन्छ, त्यो पिनास नै हो एक प्रकारको। यस्तो चर्केको छ नि मेरो घर त। ल यहाँनिर यति रहेछ, यो बाख्रालाई लगेर हामी लगाइदिन्छौँ, अनि चाहिँ फुल ओसारेर यहाँ मुनि राख्ने हो। भुत्तै भयो होला है त्यो त,
भुत्तै भएको छ भने मैले भुइँ घाँस काटेर।
हिजो मैले उदाइदिएको थिएँ त।
पानी माथि पानी लाउनु हो कि
सबै निकालिदियो फुल जति, पानी हालिदिनुपर्छ,
कताबाट फाल्नु?
त्यहीँबाट हुन्छ होला। यतापट्टि होइन, हो त्यो पनि निकालिदिनुहोस्।
अब हातले एकताल गोड्छु ल।
म पनि गर्छु नि हातले त। त्यो पहिला बाख्रालाई लगिदिएको,
यो मुनिको पनि काटिदिउँ क्या फुल।
काटिदियो काटिदियो, कामै छैन त्यसको। अब यो सयपत्री भएको ठाउँमा एक खालको हिउँदे फुल रोपौँ भनेको, खै अब कहाँबाट ल्याउनु। यहाँ यो सयपत्री भएको ठाउँमा होइन, यतातिर यो फेडअप हुँदैछ नि त अब बिस्तारै बिस्तारै। रहन त यो धेरै रहन्छ, र पनि यताको चाहिँ फेडअप भइसकेको छ, त्यो चाहिँ बिउ राख्नुपर्ने छ अब। अनि यिनीहरू चाहिँ राम्रै छ, अझै सुक्नुपर्छ बिउको लागि चाहिँ। यो चाहिँ बाख्राले खान्छ, छोडिदियो तिनीहरू होस्, सिक्कल होस् तिनीहरू। तिम्रो ज्याकेटभरि टाँसिन्छ होला हौ।
कस्तो आज
मेरो त कपडा पनि अलिकति पखाल्नु पर्ने थियो अहिले, दुईवटा म धुन्छु।
त्यो तपाईँ धुनुहोस् ल, बेसी मार्छु अरे मेरीले हँसाएर नयाँ लुगा त नधोइदिनु अरे मैले।
किन नानीले भनेको?
किन भनेको पुरानो भइ पो हाल्नु के भन्छ
ल यो चाहिँ बाख्राको लागि लाँदैछ दिपाले। कस्तो मजाले घाम लाग्यो। पुस महिना पनि राम्रै हुने भयो, निस्केछ।
हो यो बाख्रा त
हो यो र त यो पाठीलाई चाहिँ यतापट्टि राखेको कि
कहाँबाट
त्यो जा अब कहाँ सक्छौ त तिमीले नि, कहाँ घाँस हालिहाल्यो। ए
एकछिन खुट्टा छिराउनुपर्छ पहिला यसो अन्त है अगाडि खुट्टा
यहाँको चाहिँ बाटो निस्क्यो नि त, यहाँको बाटो उतल उतल कहाँ झरेको थियो
के गर्नु ठिक्कै लगाइदिउँ न त अनि। यही हो त पन्जा लगाएर
के चाहिँ। यहाँ चाहिँ हामी झारपात निकाल्दैछौँ यहाँ। अब यस्तो गरेर पर्दैन होला एकछिन त।
मास्क लाउनुहोस् न।
यहाँभित्र चाहिँ सफा बनाएर राखिदिनुपर्छ यसलाई। त्यसो गर्दा चाहिँ फेरि अर्को तिहारमा मात्रै फुल्छ यो फुलले। कति छिटो समय बितेको है, अचम्म लाग्छ हौ म त।
झन् यो पुस छिटो बित्छ हौ, अचम्मै महिना पो त यो
यो त खानै पर्ने नि जुत्तामा आँखामा पस्यो, आँखामा पस्यो है।
पुस फास फुस अरे नि। ल्याएर पन्जा यो हातमा छ, गोड्दैछु यो हात।
चाहिँ किन के गरेको त्यस्तो?
मलाई पन्जा लाएर गोड्नै आउँदैन, घाँस कमाउनु मात्रै हो मलाई। त्यो पनि निकालो ल
ल यो चाहिँ यता मुनि फ्याँक्नुपर्छ, मल हुन्छ नि यो नि।
फोहोर मैला यो मल थुपार्ने यहाँ छ नि त नि।
ठाउँ चाहिँ यता सोर्ने बेला भयो नि त्यो त अलिअलि यता
लु मल कति दामी भयो भाइ।
सोरेर त्यो उँधो उँधो लानुपर्छ होला।
यहाँदेखि रहेछ नि त,
त्यहाँ अलिअलि फाँडिदिएको नि मैले,
धुलो उड्यो।
उड्दैन, शीतै शीत छ, शीत छ नि जमिनमा,
कहाँसम्म छ अझ यसो हामीले
फुलको थुङ्गा हो। यो फेडअप भएको फुलहरू निकाल्दैछु है। यिनीहरूले चाहिँ अब बिदा मागेको क्या यो फुलहरूले। फेरि यिनीहरूलाई फाल्दिनँ, नेक्स्ट इयर यसैबाट फुल फुलाउने हो। तर अब चाहिँ यो चाहिँ बेला भएकै हो, पुरै फेडअप भइसक्यो क्या यो। यो होचोबाट पनि एक पाटा चाहिँ छ छनु चाहिँ के गर्ने अब, यो दिपालाई सोध्नुपर्छ होला। पुरा गाँठो पर्छ यस्तो छ है साथीहरू यहाँ स्थिति फुलको चाहिँ। कहाँ राख्नु राख्नु हुन्छ कि फुल धेर भएर यिनीहरू चाहिँ फेडअप भएकै हो। हेर है, अब यो राम्रोहरू त यी फुलोस् होला होइन,
आउँछ अलिक दिन
अलिक दिन चाहिँ यिनीहरू मात्रै झिक्दिएको है। यो पनि ठिक ठिकैको त थिएछ त हेर।
भित्र हालिदिनु यो
होचोहरूलाई चाहिँ अगाडि राख्नु ल। कि कुनै त नफुलिकनै पो त्यत्तिकै सक्यो त हौ,
तल्लो कि माथिल्लो साइडबाट ल्याउनु
जताबाट राख्यो नि हुन्छ। पल्लोमा चाहिँ अझ धेरै फेडअप भएको छ क्या। त्यो एउटा त राम्रै पो थिएछ बरु है।
यो।
होस् ल, त्यो एक दुई दिन चाहिँ थाम्थ्यो होला, र पनि अब होस्, अब त्यो गयो। यहाँनिर लाउँदैछ दिपाले, यसको मुनिपट्टि
यो पोहोर उयो कटिङ गरेको यसपालि पनि त हुँदैन होला हौ।
हुन्छ।
यसपालि फेरि उयो जस्तो लाग्यो मलाई त, त्यो हामीले कटिङबाट रोपेको चाहिँ काट्नुपर्छ होला हौ।
के चाहिँ
दुई दुई साल
यो भनेको नयाँ कटिङको चाहिँ
दुई दुई साल काट्दा त रोकिन्छ होला पक्कै पनि जस्तो लाग्यो।
साइडमा
यो पछाडि ठुलो नि,
पुरा छ है, आँट्नुपर्छ है।
अलिक बाक्लो राखिदिउँ।
हुन्छ, तलसम्म जाँदा हेरौँ न अब, पछि अर्को पनि थपिन्छ थपिन्छ। बिस्तारै दुईवटा सक्छ, ठुल्ठुलो पट त सक्दैन है यिनीहरूलाई।
होइन हौ, त्यो पमपमकै भेराइटी हो। त्यो चाहिँ साह्रै छिटो फेडअप हुँदो रहेछ अरे हौ।
यसलाई त हो काम नदिने रहेछ, मलाई मन परेन।
गर्मी भएन?
मल्टिफ्लोरा भन्छ।
अँ त्यो चाहिँ यो रोपरै ठिक हुँदो रहेछ होला, तपाईँले पनि भन्दै थियो कि साह्रै छिटो फेडअप हुँदो रहेछ।
यिनीहरू अब हटाइदिउँ हौ है, तर यो झारपात चाहिँ गोडेर राख्नुपर्छ है। यो हेर यहाँ कति छ, यो अग्लोहरू लैजाउँ ल। यो त सबै सकिएको हो क्या। अब अरू फुल राख्नु मौका गइसकिसक्यो, यिनीहरूलाई मात्रै कहाँ यहाँ स्याहारेर राखी छोड्ने त। हेर न यही
अब कति हल्का हो अघिको हेरेर त यो त
पानी कम्ती यसमा। यो त झन् ठुलो खालको रहेछ यो गएको है, गएको। अब यो गएको, यसको जमाना गयो। अब पुरा सोहोर्नु पर्ने रहेछ भुइँ पनि। यो त काम दिन्छ जस्तो छैन हौ, त्यो एकदम पुरानो रहेछ, त्यसलाई चाहिँ फालिदिउँ ल।
दिँदैन, एकदम पुरानो।
के हुन्छ अहिले नलैजाउँ, अग्लै पहिला जति सक्दो लगाऊ कि।
मैले एक लाइन मात्रै राखेको छु त त्यो।
अब त्यसमा दुई लाइन थप्दै जाउँ, बाक्लो राख्ने, बाक्लो यो त एकदम बाक्लो राख्दा हुन्छ, एक अर्काको सेपले झन् राम्रो हुन्छ कि, सुक्दैन नि। त्यो पछाडि खाँदेको बेला पनि बाक्लो बनाउँदा हुन्छ। के यस्तो यो फुल त रोप्नु स्याहार्नै गाह्रो है यो सिजनल फुललाई चाहिँ। यिनीहरू त राम्रो छ नि फेरि, हेर न यो राम्रो छ। यिनीहरू हेर है कति मजाले फुलिरहेछ अझै, यिनीहरू राम्रो छ है। यहाँ 3 बोट जति राम्रो रहेछ, अरू चाहिँ गएकै रहेछ खेर। त्यो अप्ठ्यारो छ नि फुल धेर भएर यहाँ स्याहार्नु। यो नानीको क्लिप चाहिँ नि चारतिरै छ, यसले कति फ्याँकेको छ फ्याँकेको छ, केयरलेस छ नि त त्यो। हँसाउँछ केटीले, हँसाउँछ केटीले। यसलाई चाहिँ अब यता फर्काएर राखिदिनुपर्छ क्या, त्यसो गर्दाखेरि यता फर्काएर। आऊ सोऱ्यो अरे फेरि यहाँ मैला आएछ। यता त घाम नपरेकोले गर्दा जस्तोको तस्तै छ नि फुलहरू, ए कलरै गएको छैन क्या यिनीहरू त, कस्तो मजाको छ। त्यसैले डाइरेक्ट घाम चाहिँ केहीलाई राम्रो होइन रहेछ। अब यताको चाहिँ हटाइसक्यो, दिपाले ओसाइ पनि सक्यो। यिनीहरू अलिअलि छ यहाँ, यिनीहरू यहाँ थोरै यिनीहरू छ बाँकी, अब धेरै छैन। यहाँ मैले व्यवस्थापन गरिसकेँ, अब यहाँनिर फुलहरू राख्न बाँकी छ। यस्तो मजाको भयो त हेर्नुहोस् है यहाँनिर। यता पनि चटक्क बनाएको छु मैले सोरसार गरेर। यतापट्टि पनि यस्तो भयो होइन फुलहरू, यो कुनै कुनै अब रहिएको अलिक राम्रो राम्रो कलर भएकोहरूलाई चाहिँ यत्तिकै राखिएको छ, अरू चाहिँ लगभग लगभग हटाइयो। अनि यता चाहिँ दिपाले ओसारेर स्टक बनाइदिएको छ। हजुरहरू चाहिँ के गर्नुहुन्छ, ओल्ड यो गोदावरीको बुसहरूलाई हामी चाहिँ यसरी राख्छौँ। हेर्नुहोस् है, स्टक भएर बस्यो अब यहाँभित्र, यो यसरी बस्यो क्या। यसलाई चाहिँ ठ्याक्क पछि सिजन आएपछि निकाल्ने हो, त्यस पछाडि अब यसलाई पानी पनि कम्ती गर्ने हो होइन, कुनै कुनै बेला मात्रै पानी हालिन्छ यसलाई, बाँकी समयमा यसलाई पानी हालिँदैन। अब चाहिँ यसरी राखिन्छ होइन, पछि फेडअप भएको अरूलाई पनि ल्याएर राख्ने हो। अनि तपाईँहरू चाहिँ के गर्नुहुन्छ, यसलाई फाल्नु हुँदैन है, यो एकदम फाल्नु हुँदैन, किनकि यसले नेक्स्ट इयर झन् राम्रो फुल्छ, एकदम राम्रो बुस बनिन्छ यसको। कति भयो अब, कति पो छ
अब एउटा कति
अब, एक पट मात्रै बाँकी, अब एक पट बाँकी छ अरे। अनि हामी यहाँनिर फुल कुन राख्ने भन्ने छ क्या। अब यहाँ चाहिँ सायद मलाई लाग्छ रेड पटलाई चाहिँ लानुपर्छ होला हौ होइन। अनि तलबाट पनि फुल ल्याउनु छ, कुन कुन राख्ने राख्ने।
ए यही पो दुई पो रहेछ, म त यो मात्रै सोचिरहेको थिएँ।
ए यो त फालिदिने हो, यो त कामै छैन यसको होइन।
यो तलै लान्छु।
अब हामी चाहिँ रातो पटलाई चाहिँ त्यहाँ राख्ने हो।
म यहाँ छेउमा
छेउमा राख्ने हो भनेदेखि त पछाडि एउटा रो आँट्दैन थियो होला,
त्यसै सेप हुन्छ होला।
हुँदैन। राखौँ न पहिला कस्तो हुँदो रहेछ। यो त कम्ती कम्ती त छ फुल। फुल स्याहारे भाउजू घाँसतिर लाग्नुभयो?
झोला बोकेर पो जानुभयो घाँस। ए
हो त्यो राखिदिउँ। यसो गरेर चाहिँ मेरो छायाले डिस्टर्ब गर्छ यार, मेरो छायाले डिस्टर्ब गर्छ नि।
मेरो
4 पट 5 पट 6 पट अझै।
अहिले तपाईँ मिलाउनुहोस् है।
ल ल कति राम्रो देखियो है।
उता पनि रातै पट राख्नु,
त्यो बोका त तल हेरौँ, रातो पटमा के थियो भने लिएर आउँ।
अलिकति हालिदिइहाल्छु ल।
हुन्छ, त्यो राखेर तल के रहेछ हेरौँ न ल। सायदै रातो पटमा त छ के त हौ तल, अरू प्लान्टहरू मात्रै छ जस्तो लागेको छ है मलाई त।
एउटा भयो। ए उयो स्टार क्याक्री रहेछ, त्यही अरू पनि रोपेर छाउडा बनाऊ न।
अरू त के रोप्नु र खै।
होइन स्टार क्याक्री चाहिँ तिमीहरू साझा हुँदो रहेछ।
ल
कहाँ राख्ने यो?
दुईवटा यो लैजाउँ न, सक्छ।
सक्छु होला, अलिकति मलाई हेल्प गरिदिन्छ।
म यो बोक्छु ल ल, म एउटा ल्याउँछु ल। एउटा त बोक्न सकिने रहेछ नि त। यो अस्ति हामीले ल्याइराखेको जाइगो, यसलाई चाहिँ हामी रोप्दैछौँ, के अरे माथि लाँदैछौँ।
पल्टिन्छ है अस्तिको।
त्यहाँ भनेको टाइट राखिदिनु भनेको कि पल्लोपट्टि भनेको?
होइन पल्लोपट्टि सिक्स सिक्सवटा
पल्लोपट्टि 6 6वटा होइन, प्लान्टहरू पनि छ, ल्याएर राखौँला नि। रेट बनाउनु त अहिलेलाई, पछि सारौँला नि। ल ल
यस्तो यतिखेर ठ्याक्कै रोप्नु पर्दो रहेछ नि यो चाहिँ।
हो, पट छ नि रहेछ नि। हामी यहाँ 3टा पट रेडी गर्दैछौँ। रातो पटमाथि पातलो भर्यो उहाँको भनाइअनुसार पुग्ला कति 3टामा?
होला हौ,
मैले त जहाँ 4टा हेरेको थिएँ कि होस् ल, 3टै मात्रै। यो चाहिँ हामी यसमा पनि जाइगो नै रोप्छौँ, घरमै भएको भेराइटीहरू। यल्लोबाट चाहिँ मलाई मन परेको कतै पनि पाइएन।
हुन्छ यतिको भएर
हुन्छ, अलिक ठ्यापठ्याप पार न मजाले भित्र जान्छ। अझ अझ अब अलिअलि हाल्नुपर्छ नि हो,
पुग्दैन के हौ, मैले फिटेको मलले।
अलिक फिट त तानेर। यो रोप्दैछु है मैले चाहिँ यहाँ। यो अलिक मजाले रोप्यो भने त राम्रो पनि हुने रहेछ नि त यो नि, स्याहार्यो भने चाहिँ राम्रो हुने रहेछ। जाग्छ होला यति बेलै हो यो जाग्ने। यसमा हाल त। यो चाहिँ यो दुईवटा लगाइदिन्छु। यो चाहिँ रातो पछि फुल्ने होइन, अनि यिनीहरू त जेनरल घरमै भएको कलरहरू छ। यो चाहिँ अलिक राम्रो छ। यो चाहिँ अलिकति के भन्छ ठाडो हुँदो रहेछ क्या कुनै कुनै चाहिँ, यो चाहिँ मजाले बुस बनिँदो रहेछ। यिनीहरू चाहिँ अलिक लर्किन्छ फेरि, यो पनि धेरै प्रकारको छ नि त। यसलाई चाहिँ अलिक बालुवा अलिकति बढी लाउनु पर्ने रहेछ है यो भेराइटीलाई चाहिँ, किनभने यो डेजर्ट प्लान्टै हो नि त यो। यसो हेर्दाखेरि पनि जाइगो माथिको फुलहरू सारौँला भनेको त त्यो फेरि पनि आँटेन। तल अझै छ कति फुल, कहाँ आउँछ सार्नु अब यो। यो सेपले गर्दाखेरि बढ्नु पनि पाएको छैन, फुल्नु पनि पाएको छैन। यो 3वटामा हामी माथि लाँदैछौँ। अब दुईवटा बोक, म एउटा बोक्छु ल। ल जाउँ, ल जाउँ,
के को हाल्ने यसमा पानी
हालिदिनुपर्छ कम्ती कम्ती। यतिले चाहिँ हुन्छ है, कतै ठाउँ खाली भएर है हामीले चाहिँ हजुर
यो मिलाउनै पर्छ, मिलाउनै
मिलाएको छु नि। अनि त्यो अग्लोलाई चाहिँ पर लैजाउँ होला,
मिलाउनुहोस् न, कहाँ राखिदिनु एकछिन,
जसलाई चाहिँ राख त लस्करै कता हुन्छ।
त्यो मिलाउनु पर्छ होला नि।
एकछिन ल, मेरो हात खाली ल। यो चाहिँ अग्लो रहेछ नि त हौ।
पट त बराबर होला, फुल अग्लो भएर होला,
त्यत्तिकै रोपेकोहरू पनि आएछ।
त्यो त सरिहाल्दो रहेछ हौ त्यसको टाइममा उयो गरेको।
ल यो चाहिँ फुल्दैछ नि त फेरि। ल लाइन मिल्यो। ल हामीले यसरी राख्यौँ है फुल। यो चाहिँ जाइगो भेराइटी यतापट्टि, अनि यो पल्लो साइडमा चाहिँ फेरि डबल पिटुनियाहरूलाई चाहिँ यहाँ राखिदियौँ हामीले, यसरी राखिदियौँ। यहाँ पनि पातलो भइरहेछ। अब यहाँ चाहिँ एउटा केही प्लान्टहरू लिएर राख्नुपर्छ ल भरे भोलि। आँट्छ अझै ठाउँ त्यहाँ पुरा छ। दिपाले चाहिँ सोरसार सुरु गर्यो। सोरसार त गर्नै पऱ्यो नि त होइन मित्र। यो अघि के अरे फेला भयो गोदावरीहरू झरेर यस्तो भएछ।
कमजोर भएछ।
म चाहिँ अहिले रोपेकोलाई पानी हाल्दैछु है। यो चाहिँ आज मात्रै रोपेको, यसलाई 2-4 दिन चाहिँ सेपमै राख्नुपर्थ्यो, तर डाइरेक्ट हामीले निकाल्यौँ। त्यो भएर बिचरा यसलाई चाहिँ साह्रै पर्छ होला एडजस्ट गर्नलाई। ल अनि राम्रो भयो। अब यसलाई पनि लगाइदिउँ। यिनीहरू त अस्ति नै रोपेको जागिसकेको छ, जाइगो भेराइटी। यो हजुरहरूले पनि रोप्नु भएको होला है, राम्रो राम्रो होला। कलर मेरोमा त खासै छैन, यसले त फुल्दै पनि छ मजाले। अस्ति रोपेकोले त कुनै कुनै त राम्रो राम्रो कलर पनि आएको छ नि है। हो
पर्ने थिएछ है।
यहाँ चाहिँ सबै ढल्केको छ, हेर्नुहोस् कति मजाको छ फुल।
यस्तो गरेर बाँधेको भए चाहिँ हुन्थेछ नि, सबै ढल्यो नि, बोट धेरै आयो नि त।
त्यही त हुन्छ, होस् छोडिदे। बोट पनि धेरै आयो। फेरि यो यता उत्तरपट्टि फर्केको भयो कि यिनीहरू घामले भेटेन र यिनीहरू जस्तो कस्तो रहिरह्यो कि, भनेपछि डाइरेक्ट घाम कति नराम्रो कुरा रहेछ है। यस्तो मजाको छ नि अझै।
यो पनि अलिकति
यो अगाडिको फुलहरू पनि यस्तै भइरहन्थ्यो नि, तर हुन त यिनीहरूभन्दा अलिक अगाडि नै फुलेको है तिनीहरू चाहिँ फुल्न चाहिँ नफुलेरै हो यिनीहरू चाहिँ यस्तो लर्किरहेको छ।
यो त नफुलेर यता फेरि यता फुलेको नि त।
तर जे होस् फुल ढिलो छिटो रोप्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ, कुनै कुनै फेडअप हुँदैछ, कुनै कुनै भर्खर फक्रिँदैछ। त्यसो हुँदाखेरि चाहिँ आँगन खाली चाहिँ नहुने रहेछ। अब आज पनि हामीले यो फुलहरूलाई माथि व्यवस्थापन गर्न सकिएन, खाली खाली अलिक रातै मात्रै पट राख्ने भयो नि दिपाले, उसको इच्छा अनुसारै राखिदिएँ मैले यिनीहरू चाहिँ, यो फुलहरू चाहिँ।
अझै दुई लाइन
के चाहिँ
अझै दुई लाइन नै रातो भए त अनि
होइन भरौँ न अब राम्रो राम्रो फुलहरू हेरेर ल सिजन त्यो आलुबारीमा हालेर आउँ होला हौ। त्यस पछाडि चाहिँ केही भ्याइँदैन होला। होस् म आऊ, तिमी सब्जी पकाउ ल, म बस्न आँटेछ नि त ल। ए यो लगाउँ न यसलाई, यो अहिले फेरि घामले ओइलाइदिइहाल्छ क्या फुल। अब नेट लाउने बेला भयो, ठिक्क छ, काँटीमा अल्झाउनु मात्रै हो ल। अलिअलि फोल्ड गरेर नि यसलाई यसरी तन्काउ ल, तन्काउनु तन्काएर पो लाउनुपर्छ त, तान न अलिक, अनि टुप्पामै पर्दैन नि, त्यसरी अलिक तन्काएर लगाउन।
खै यसको काँटी
कहाँ छ?
यहाँ हुन्छ।
ल हुन्छ, बस यो पनि तन्काउनुपर्छ ल। ल हुन्छ, उतापट्टि पनि लगाइदिउँ बिचमा फोल्ड गरेर। यसो गर्दा चाहिँ अब भित्रको त्यो फुलहरू पनि घामको सेपले गर्दाखेरि हरियो बसिरहन्छ, त्यत्रो धेरै चाहिँदैन पानी यिनीहरूलाई। यति गरियो भनेदेखि अर्को पाइललाई टेन्सनै भएन क्या। हेर्नुहोस् न यो यति मजाले बसेन यिनीहरूलाई, घाम पनि परेन होइन, बेला बेलामा पानी हालिदिनुपर्छ। अब यिनीहरू एकदम लङ स्लिपमा गएको हो क्या यिनीहरू चाहिँ। अब सिजन आएपछि फेरि टक्कैसँगले यसको मुनाहरू आफै आउनु थाल्छ।
मैले यसको काँटी देखिनँ, यहाँ पर पो रहेछ
छ त अनि यहाँ चाहिँ अलिक तन्काउनुपर्छ भनेपछि उँधो पो धेर तन्काएँ कि ल
जस्तो त लाग्यो।
हुन्छ होला। ल राम्रो भयो त अनि, ल चटक्क भयो यो पनि। यहाँनिर अलिकति बुच्चे जस्तो देखियो, त्यहाँ फुल थियो नि त एक झ्याम, त्यो भएर। ल हामीले चाहिँ आजको बिहानको काम चाहिँ सिद्ध्यायौँ यसरी नै होइन। फुल व्यवस्थापन गर्दा गर्दा अझै धेरै छ फुल चाहिँ कहाँ राख्नु भइरहेको छ। अब कहाँ राख्नु, चारतिर घामले धेरै आक्रमण गर्छ, त्यो भएर फुल राख्ने ठाउँ पनि छैन, बनाउनु पनि भ्याइएको छैन होइन। यहाँ पोहोर यति बनाएको, यहाँ कति पनि आँटेन, उता पनि अलिकति लाची जस्तो तानेको, त्यहाँ झन् फुल राख्ने ठाउँै भएन।
रातो काटेको पनि राख्न मन लागेको।
तर जे होस् त्यो चाहिँ हेर्दा राम्रो छैन, तर त्यसले धेरै सेभ गरेको छ क्या, घरलाई पनि सेभ गरेको छ। यो अगाडि तानेको सानो बाँसको त्यो छानाले सेभ चाहिँ गरेको छ। अनि फुल चाहिँ जस्तै घाममा डाइरेक्ट पऱ्यो भने चाहिँ नि साथीहरू, डाइरेक्ट घाम चाहिँ यस्तो घिनलाग्दो चिज हो नि, यस्तो बनाइदिन्छ क्या। अब यो कहाँ यस्तो हुने हो त यो होइन, यो सेपमा हुनु भने हरियो भइरहन्छ। अब भित्र ए यो पाटा अलिक राम्रै छ यो यी होइन, अब घामले हिर्काएको जति सबै सुकिगयो क्या यो घामले यस्तो बनाइदिन्छ। यो पहेँलो भएको यो घामकै कारणले गर्दाखेरि हो। त्यसैले फुल व्यवसाय गर्नुहुन्छ भनेदेखि चाहिँ एउटा राम्रो खालको हाउस बनाउनै पर्छ क्या।
फुल राख्ने हाउस बनाउनै पर्छ। अब हामी चाहिँ व्यावसायिक रूपमा गर्दैनौँ र त्यत्रो लगानी गर्न पनि सकिरहेको छैनौँ र फुर्सद पनि हुँदैन। म बिहान बेलुका यसो स्कुल जानुभन्दा अगाडि पछाडि चाहिँ काम गर्ने हो, बाँकी त अब यत्तिकै लडिरहन्छ यिनीहरू। अब मेरो एउटा इच्छा भनेको चाहिँ यो जुन इन्जेलियाहरू छ, एजिलियाहरू, यो एजिलिया चाहिँ अब सिङ्गल कलरमा छ, भनेको एउटै मात्रै कलरमा छ, फुल त डबल हो तर कलर चाहिँ सिङ्गल कलरमा छ। त्यस कारणले गर्दा अब यो चाहिँ यिनीहरूलाई चाहिँ अलिकति ब्याकमा राखेर अब चाहिँ अलिकति सेडिङमा कलेक्सन गर्ने इच्छा जागेको छ होइन। सेडिङमा एकदम राम्रो हुन्छ। अनि त्यो सेडिङमा चाहिँ हुर्काएर चाहिँ यहाँनिर राखेर यिनीहरूलाई चाहिँ बाहिर निकाल्ने मेरो एउटा सानो प्लान हो त्यो चाहिँ। अब सेडिङमा चाहिँ कता कता छ खोज्नुपर्छ। साथीहरू मसँग कनेक्ट हुनुभएको साथीहरूसँग यदि सेडिङमा चाहिँ एजिलिया प्लान्टहरू हजुरहरूसँग छ भनेदेखि चाहिँ हामीलाई इन्फर्म गर्नु होला, म त्यो चाहिँ लिन आउनेछु तपाईँहरू भएकोमा है, एक्सचेन्ज गरौँ न फुलहरू पनि। आजको चाहिँ अब हामीले फुल व्यवस्थापन गरेको बिहानको भिडियोलाई चाहिँ हामी यहीँ क्लोज गर्न चाहन्छौँ, बन्द गर्न चाहन्छौँ। अब 1 घन्टा हामी एक्स्ट्रा कामहरू गर्छौँ र म चाहिँ स्कुलतिर लाग्छु, दिपा चाहिँ घरमा अन्य कामहरूमा ऊ व्यस्त हुन्छ, मेरो चाहिँ अलिक कपडाहरू पखाल्नु छ, ऊ चाहिँ अलिक खानपिनमा व्यस्त हुन्छ। अब चाहिँ ल आजको भिडियो चाहिँ हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो र जानकारीमूलक पनि थियो, सबैजनालाई फेरि पनि भन्न चाहन्छु, बुढो भएको जुन फेडअप भएको गोदावरीहरू हुन्छ पम्पमहरू, त्यसलाई नफाल्नु र त्यसलाई फेरि पनि कटिङ गरेर राख्न सकिन्छ। अनि मलाई मन परेको त्यो मल्टिफ्लोरा तिमीले भन्यौ नि, त्यो एकदम मजाले बुसीमा आउँछ नि मल्टिफ्लोरा, त्यो चाहिँ एकैछिनको राम्रो मात्रै रहेछ, त्यो छिट्टो फेडअप हुँदो रहेछ, मलाई त्यो मन परेन।
रहेछ।
अनि हाम्रो यो जुन लोकल भेराइटीको पम्पम गोदावरीहरू यिनीहरू चाहिँ लङ ड्युरेसनसम्म रहिरहन्छ, हुन चाहिँ अलि अग्लो हुन्छ। मलाई चाहिँ यही मन पऱ्यो अहिले आएर चाहिँ। मलाई अस्ति चाहिँ पछुतो भएको थियो मैले किन रोपिनँ रहेछु मल्टिफ्लोरा भनेर, तर अहिले आएर मलाई यो फुल मन पऱ्यो क्या।
साराकोमा
कति छिटो फेडअप भयो होइन माथि बुहारीकोमा, त्यस्तो हुँदो रहेछ। ल अब हजुरहरूलाई यति भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। हामी हाम्रो परिवार भिलेज लाइफ मेरिगोल्ड लाभुङ तपाईँहरूको स्क्रिनसटमा जहिले पनि 6 बजी उदाउने गर्छ, कृपया नोटिफिकेसनलाई अन गर्नु होला।
कोही बेला चाहिँ बिर्सेर
भिडियो चाहिँ भिडियो आफैले नोटिफाई गरिहाल्छ तपाईँहरूको स्क्रिनसटमा आएर होइन, त्यस कारणले गर्दा नोटिफिकेसन अन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
रोपेर होला।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। हामी नयाँ नयाँ कन्टेन्टहरू, यस्तै जानकारीमूलक भिडियोहरू लगायत गाउँका हरेक दृश्य परिदृश्यहरू तपाईँहरूलाई देखाउने नै छौँ। यही भन्दै फेरि पनि भेट्ने बाचाको साथ हामी अहिले बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई।